घर कुन ठाउँ हो? डडेलधुरा।
फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामीलाई यहाँ हाम्रो अब फेरि अघि नै एकजना ग्रुप हामीले तपाईँहरूलाई देखायो, फेरि
डडेलधुरा।
यो भित्र कति छ
हामीसँग अर्को दुईजना साथीहरू हुनुहुन्छ। उहाँहरू यो इपो स्थित लङ्का जेलबाट उहाँहरूलाई हामीले
तपाईँ जेल परेको कति भयो?
त्यही मास
नेपाली दूतावासको सहकार्यमा उद्धार गरेर आज फेरि
2 साल, 1 साल भयो, 1 वर्ष भयो होइन?
नेपाल पठाएका छौँ। र एकजना साथी अलि अस्वस्थ हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई पनि हामी यो उद्धार गर्ने कार्यक्रम जारी रहेको छ।
अनि जेल पर्दाखेरि घर कन्ट्याक्ट भएको छ? छैन है? ल त्यहाँ जाने होइन, उहाँको अधिकारीमा जाने अनि उहाँ कन्ट्याक्ट गर्ने, त्यसपछि तपाईँलाई चाहिँ
अहिले पनि तपाईँले हेर्न सक्नुहुनेछ, हाम्रो संस्थाका अध्यक्षले
हामीले घरसम्म पुर्याउने व्यवस्था म गरिदिन्छु भन्नुभयो कि भएन?
उहाँको स्थितिबारे जानकारी लिँदै हुनुहुन्छ।
कस्तो लाग्छ सुत्ने बेलामा?
र अहिले पनि
कसले गर्यो यस्तो काम?
धेरै खुसी लागेको।
तपाईँलाई कुन संस्थाले पठाउँदैछ थाहा छ?
कसले कुन संस्थाले पठायो थाहा छ?
तपाईँले हेर्न सक्नुहुन्छ दुईजना साथी हुनुहुन्छ, एकजना बागलुङका हुनुहुन्छ, अर्को एकजना साथीको
कि यो जनउद्धार केन्द्र
जनउद्धार केन्द्र पेनाङ मलेसिया छ नि यो जुन चाहिँ
अलिकति बिरामी पर्दाखेरि उहाँको अलिकति मानसिक त्यस्तै छ, बिरामी हुनुहुन्छ। त्यही भएर उहाँ दुईजनालाई पनि हामीले उद्धार गर्दैछौँ। अघि नै हामीले तपाईँहरूलाई देखाएको थियो, जुरुबाट आउनुभएका, हाम्रा जुरु क्याम्पबाट आउनुभएका साथीहरूलाई एमबिसीसँगको सहकार्यमा, नेपाल एमबिसी मलेसियाको सहकार्यमा हामीले
त्यो फाल्नु सबै लुगाउनुहोस् है। अनि
यो चप्पल
उद्धार गरेर पठायो भने अर्को फेरि दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ इपो स्थित यो लङ्का जेलबाट उहाँहरू दुईजनालाई पनि हामीले उद्धार गरेर आजकै एउटै फ्लाइटबाट नेपाल पठाउँदैछौँ, जसमा एकजना साथी अलिकति बिरामी हुनुहुन्छ र उहाँलाई चिन्ने तपाईँहरू कोही हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने तपाईँले आएर आज मलिन्दो एयरलाइन्सबाट उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले आएर उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ, उहाँलाई सहयोग गर्न सक्नुहुनेछ।
उहाँ किनिदिउला है, त्यो जुत्ताहरू उहाँ किनिदिनु भन्छु, राम्रोसँग उ गर्ने है, जाने पहिलो है। खुसी लाग्छ।
यहाँबाट गर्ने जति हामीले गरिसकेका छौँ, तापनि नेपालमा उहाँको मान्छेसँग सम्पर्क नहुन्जेल उहाँ आफै घर जान सक्नुहुन्छ भनेर भन्नुभएको छ। तापनि उहाँ जान सक्नुहुन्न भने उहाँलाई हामीले हाम्रो अध्यक्षज्यूको
ल्याइएन, घर पनि ल्याइएन, त्यस्तै लागेको मान्छे उहाँ गएपछि ऊ हुन्छ है।
मान्छेको निगरानीमा राखेर सम्बन्धित मान्छेलाई हामीले बुझाउनेछौँ भन्ने हामीले उहाँलाई भनेका छौँ, तर उहाँ जान सक्छु भनेर भन्नुभएको छ।
जानुभयो र
फेरि पनि दुईजना हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुनेछ, जनउद्धारको टी सर्ट लगाउनु भएको छ। यसरी नै विगतमा जस्तै आज पनि विभिन्न मान्छेहरूलाई हामीले उद्धार गरेका छौँ विभिन्न चरणमा। आज दुई चरणमा, पहिलो चरणमा जुरु जेलबाट हुनुहुन्थ्यो, जुरु क्याम्पबाट हुनुहुन्थ्यो हाम्रो साथीहरू भनेपछि अहिले दोस्रो चरणमा यो हाम्रो इपो स्थित लङ्का क्याम्पबाट हुनुहुन्छ।
भोक लाग्छ छैन?
उहाँ एकजना बिरामी साथीसँग म हल्का केही कुरा गर्न चाहन्छु। तपाईँको नाम के हो?
रामबहादुर।
हजुर, रामबहादुर अर्याल।
रामबहादुर। ए।
अर्याल होइन?
अर्याल, कहाँ हो घर?
हजुर।
डडेलधुरा। घर जान सक्नुहुन्छ? थाहा छ कसरी जाने काठमाडौँदेखि घर? काठमाडौँमा कोही हुनुहुन्छ आफन्तहरू? कोही पनि हुनुहुन्न। कति भयो मलेसिया आउनु भएको?
डिसेम्बर।
एक साल।
हजुर।
अनि कसरी भित्र पर्नुभयो, के भएर
भन्नु नआत्तिनु, नआत्तिनु
भन्दाखेरि हुन्छ नातिनु है, जान सक्नुहुन्न भने है, जान सक्नुहुन्न भने त्यहाँनिर तपाईँलाई यहाँ दाइकोमा, हाम्रो दाइकोमा बस्दा हुन्छ, पछि तपाईँको मान्छे सम्पर्कमा आएपछि हामी पठाइदिन्छौँ काठमाडौँदेखि
के भन्दा सबै आफ्नो डिटेल बताइदिनु।
है,
है। जान सक्नुहुन्न भने, जान सक्नुहुन्छ भने ठिकै छ है। जान सक्नुहुन्छ कि नै? सक्नुहुन्छ। डडेलधुरा कुन ठाउँ हो घर?
अलि साह्रो बोल्नुहोस्।
हजुर हो।
अलि साह्रो खुल्ला प्रष्ट भएर।
अनि ठिकै छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँलाई कसैले चिन्नुहुन्छ, उहाँलाई कसैले जान्नु भएको छ काठमाडौँमा कुनै पनि साथीहरूले, डडेलधुराको साथीहरूले उहाँलाई चिन्नुहुन्छ भने तपाईँहरूले आज बेलुकी आएर मलिन्दो एयरलाइन्सको फ्लाइटबाट उहाँ नेपाल आउँदै हुनुहुन्छ, तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ एयरपोर्टमा। अलिक बिरामी अशक्त हुनुहुन्छ, त्यही भएर पनि हामीले नेपाली दूतावास मलेसियाको सहकार्यमा उहाँलाई हामीले उद्धार गरेका छौँ। अहिले अर्को हाम्रो एकजना साथी हुनुहुन्छ बागलुङको। हजुरको शुभ नाम?
हजुर, मेरो नाम गङ्गाबहादुर थापा, घर बागलुङ।
हजुर, कति भयो मलेसिया आउनु भएको?
मलेसिया आएको 3 साल भयो।
3 साल भयो। अनि फेरि के कारणले भित्र पर्नुभयो, तपाईँलाई के समस्या?
के कारण भन्दा अब आएको कम्पनीमा त्यस्तै भने जस्तो फेसिलिटी मिलेन, त्यहाँबाट बाहिर भाग्दा अहिले इमिग्रेसनले साटेको पासपोर्ट नभएको अवस्थामा।
अनि के भन्न चाहनुहुन्छ जनउद्धार केन्द्रलाई यसरी सहयोग गर्नुभएको छ, नेपाल एमबिसीलाई र जनउद्धार केन्द्रलाई के भन्न चाहनुहुन्छ तपाईँले?
मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यस्तो हामी बन्दमा परेका नेपालीहरू धेरै दुःख पीडित पाइयो जेलभित्रमा होइन। त्यहाँबाट बाहिर निस्किएर जानु, नेपाल आफ्नो घर जान जान लागेकोमा धेरै धेरै खुसी, उहाँहरूलाई र सबै संस्थालाई धेरै धन्यवाद भन्न चाहन्छु।
अनि के छ जेलभित्रको जुन ठाउँमा तपाईँ बस्नु भएको थियो त्यो ठाउँको अवस्था कस्तो छ, कति छन् त्यहाँभित्र नेपालीहरू?
त्यो भित्र नेपाली 40 35 30देखि 35 जनासम्म छन्।
तपाईँको मोबाइल कहाँ छ दाइ? हजुर। मोबाइल यही हो।
सबै यस्तै पीडित पीडितै हो। कसैको अवकाश भर्ने चान्स छैन, कसैको त्यस्तै कन्ट्याक्टै छैन।
अनि कति भयो तपाईँ भित्र बस्नु भएको?
म भित्र बसेको 5 महिना भयो।
5 महिना भन्नुभयो। योभन्दा अगाडि कहाँ काम गर्नुहुन्थ्यो तपाईँ, कुन ठाउँबाट समातिनु भयो?
म पहिला राबाङ गरेँ, राबाङबाट कोत्राएँ, कोत्राएबाट सारेँ।
कोटबाट समातेको।
हजुर,
अनि कस्तो छ भित्रको स्थिति, बस्ने खाने तपाईँलाई कतिको त्यहाँनिर गाह्रो छ, कतिको दुःख छ?
धेरै गाह्रो छ। अब दुई बिहान बेलुका भात दिन्छ, थोरै दिन्छ, 3 गाँस मात्र हुन्छ, 3-4 गाँस हुन्छ, पेट भर्दैन।
चाहिँ एकदमै कष्टकर, एकदमै गाह्रो छ भित्र बस्ने साथीहरूलाई,
हजुर, धेरै कष्ट। अब दिनभरि राति 12 बजे तक मास्टर भन्छ, बिहान 5 बजेबाट 12 बजेसम्म 5-6 चोटि मास्टर, धेरै गाह्रो छ।
धेरै गाह्रो छ। अझै पनि त्यहाँ कतिजना साथीहरू हुनुहुन्छ भित्र?
अझ हुनुहुन्छ 30 जना जति।
30 जना जति हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँनिर। म यहाँनिर हाम्रो यो जनउद्धार केन्द्र पेनाङ मलेसियाका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यहाँ उहाँहरूको बारेमा केही बोलिदिन म अनुरोध गर्दछु।
हजुर नमस्कार। उसमा जम्मा लङ्काबाट 2 जना र जुरुबाट 5 जना गरी 7 जनाको फ्लाइट बनाएका छौँ। यसमा सम्पूर्ण जति पनि मेरो टी सर्ट किनिदिएर सहयोग गर्ने साथीहरू हुनुहुन्छ, स्पेसली पेनाङवासी होइन, पेनाङको मान्छेले धेरै किन्नु भएको छ, हुन त अरू ठाउँकोले किन्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले नै गर्दा हामीले आज 7 जना मान्छे पठाउन सफल भएका छौँ। आइन्दा पनि म होप गर्छु कि सबै साथीहरूले एउटा टी सर्ट किनिदिएर सहयोग गरिदिन हुन सबलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हजुर धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो जनउद्धार केन्द्र पेनाङ मलेसियाका अध्यक्ष केशु थापाज्यू। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाल एमबिसी मलेसिया र जनउद्धार केन्द्र पेनाङ मलेसियाको सहकार्यमा यो दोस्रो चरण आजको हो। आज पहिलो चरणमा तपाईँले हेर्नुभयो हामीले जुरु क्याम्पबाट रहेका नेपाली दुखीहरूलाई, नेपाली पीडितहरूलाई एमबिसीसँगको सहकार्यमा हामीले उद्धार गरेर पठाएका छौँ भने यो दोस्रो चरणमा दुईजना हुनुहुन्छ, एकजना साथी बिरामी हुनुहुन्छ र अर्को एकजना बागलुङको साथी हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले उद्धार गरेर पठाउँदैछौँ। र यहाँ हामीसँग नेपाल एमबिसीका सरहरू पनि आउनु भएको छ। त्यसै गरी हाम्रो मलाया खबरको पत्रकार हाम्रो विपिनजी पनि यहाँनिर हुनुहुन्छ। सबैजनाको यहाँनिर उपस्थितिमा हामीले उहाँहरूलाई उद्धार गर्न गइरहेका छौँ र यो उद्धारमा नेपाल एमबिसी लगायत तपाईँ जति पनि श्रमिक साथीहरू हुनुहुन्छ सबैजनाको हात छ। अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि उद्धारको क्रममा हामीले उहाँहरूलाई विभिन्न चरणमा विभिन्न तरिकाले सहयोग गरेका छौँ, नेपाल जाने टिकट काट्नेदेखि लिएर सबै कुरामा सहयोग गरेका छौँ र यो सबै तपाईँहरूकै then हो, तपाईँ श्रमिकहरूकै साथ हो। तपाईँहरूले एउटा किनिदिएको 20 रिङ्गेटको टी सर्टको यो आज तपाईँहरूले प्रतिफल हेर्नु भएको छ र भोलि पर्सि पनि यसरी नै तपाईँहरूले सहयोग गर्न, आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी सहयोग गर्नुहुन्छ भनेर हामी सबैले त्यही अनुसारको अपेक्षा र आशा राखेका छौँ र आशा छ तपाईँहरूले पनि आगामी दिनमा यसरी नै साथ र सहयोग गरिदिनुहुन्छ। त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीले नेपाल एमबिसी मलेसियालाई। उहाँको साथ र सहयोग बिना आज यी पीडित नेपालीहरूको उद्धार गर्न असम्भव थियो र धेरै धेरै साथ र धेरै धेरै सहयोग गर्नुभएको छ।
धन्यवाद जनउद्धार केन्द्रलाई।
त्यसै गरी नेपाल एमबिसी मलेसियाले धेरै धेरै साथ र सहयोग गर्नुभएको छ। त्यसै गरी जनउद्धार केन्द्र पेनाङ मलेसियालाई झन् हामीले छुटाउनु हुँदैन। नेपाली श्रमिकको हकहितको लागि, नेपाली श्रमिकको उद्धारको लागि सञ्चालन गरिएको र स्थापनाको 3 महिनामै विभिन्न चरणमा धेरैभन्दा धेरै नेपालीहरूलाई उद्धार गरेर पठाइसकेको छ जनउद्धार केन्द्र पेनाङ मलेसियाले। त्यसै गरेर हामीले जनउद्धार केन्द्र पेनाङ मलेसियालाई पनि यसरी नै हामीले धन्यवाद दिनुपर्छ र तपाईँ श्रमिक नेपाली साथीहरूलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि, आगामी हाम्रो यो उद्धार कार्यमा पनि तपाईँहरूको साथ र सहयोग हामीले पाइरहनेछौँ भनेर हामीले अपेक्षा गरेका छौँ। यति दिनसम्म हामीलाई हेरिदिनु भयो र हामीले यो गरेको लाइभको योभन्दा अगाडिको सेसन र अहिलेको सेसन गरेको लाइभलाई तपाईँहरूले तपाईँको आफ्नो फेसबुकमा अवश्य सेयर गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। हस् त, धन्यवाद।